हाई एभ्रिवान, अहिले चाहिँ म बिए बिएसडब्लु फोर्थ इयरको चाहिँ नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालका प्रमुख संरक्षण क्षेत्रहरूको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। अब उत्तरमा हेरौँ है त। प्राकृतिक स्रोत, वन्यजीव तथा यिनीहरूको वासस्थान संरक्षण गर्ने स्थानीय बासिन्दाको आर्थिक, सांस्कृतिक तथा धार्मिक सम्पदाको संरक्षण गर्ने र उनीहरूलाई प्राकृतिक स्रोतको दिगो उपयोग तथा संरक्षण गराउने अभिप्रायले संरक्षण क्षेत्रको स्थापना भएको हो। अन्नपूर्ण संरक्षण नेपालको पहिलो संरक्षण क्षेत्र हो। हालसम्म नेपालमा 6वटा संरक्षण क्षेत्रहरू स्थापना भएका छन्। ती यस प्रकार छन्। एकमा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र पोखरादेखि उत्तर पश्चिममा रहेको छ। प्रकृति संरक्षण कोष अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2043 सालमा भएको हो। यसको क्षेत्रफल करिब 7629 वर्ग किलोमिटर छ। यो क्षेत्र जैविक विविधतामा धनी मानिन्छ। प्रकृति संरक्षण कोषले यस क्षेत्रको संरक्षणका लागि स्रोत संरक्षण, सामुदायिक विकास, पर्यटन व्यवस्थापन, संरक्षण, शिक्षा तथा विस्तार कार्यक्रम आदि सञ्चालन गर्दै आएको छ। दुईमा रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2054 सालमा भएको हो। यसको क्षेत्रफल 1650 वर्ग किलोमिटर छ। यो क्षेत्र ताप्लेजुङ जिल्लाको उत्तरमा तिब्बत र पूर्वमा भारतसम्म फैलिएको छ। यो क्षेत्र सङ्कटापन्न स्थितिमा पुगेका वन्यजीव जन्तुहरूको वासस्थान हो। यस क्षेत्रमा हिमाली लार्च, गोब्रे सल्लो, ठिङ्ग्रे सल्लो, धुपी सल्लो, लालीगुराँस र अन्य वनस्पतिहरू पाइन्छन्। नेपालमा पाइने 30 थरीका लालीगुराँसमध्ये 24 प्रजातिहरू यहाँ पाइन्छन्। यहाँ विभिन्न किसिमका वन्यजन्तुहरू जस्तै हिउँ चितुवा, कस्तुरी मृग, हिमाली कालो भालु, ब्वाँसो, नाउर, घोरल आदि रहेका छन्। तिनमा रहेको छ मनास्लु संरक्षण क्षेत्र। मनास्लु संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2055 सालमा भएको हो। यसको क्षेत्रफल 1663 वर्ग किलोमिटर छ। यो गोर्खा जिल्लामा रहेको छ। यसका पश्चिममा अन्नपूर्ण संरक्षण क्षेत्र र उत्तरमा तिब्बत रहेको छ। कस्तुरी मृग, हिउँ चितुवा, हिमालयन थार, नाउर जस्ता स्तनधारी जीव यस क्षेत्रका महत्त्वपूर्ण जीव हुन्। मनास्लु हिमाल यस क्षेत्रको सबैभन्दा आकर्षणको केन्द्र रहेको छ। चारमा रहेको छ अपिनाम्पा संरक्षण क्षेत्र। अपिनाम्पा संरक्षण क्षेत्र विक्रम सम्वत 2067 सालमा स्थापना भएको हो। यो दार्चुला जिल्लामा अवस्थित छ। उच्च हिमाली श्रृङ्खला अपी र नाम्पा यस क्षेत्रका मुख्य विशेषता हुन्। उच्च हिमाली श्रृङ्खलाहरू, हिमाली जडीबुटी र विभिन्न जातका चराचुरुङ्गीहरू यहाँका विशेषता रहेका छन्। यहाँ कस्तुरी मृग, हिउँ चितुवा, हिमालयन थार, नाउर, हिमाली कालो भालु, ब्वाँसो, ध्वाँसे चितुवा, चितुवाका साथै विभिन्न जातका चराचुरुङ्गीहरू पाइन्छन्। पाँचमा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र। गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2066 सालमा भएको हो। यसको क्षेत्रफल 2179 वर्ग किलोमिटर छ। यो दोलखा, सिन्धुपाल्चोक र रामेछाप जिल्लामा अवस्थित छ। यो खिम्ती, भोटेकोशी, सुनकोशी, तामाकोशी जस्ता नदीहरूको उद्गम स्थल पनि हो। यस क्षेत्रमा विभिन्न जातिका चराहरू हिउँ चितुवा, रातो पाण्डा, हाब्रे, खैरो ब्वाँसो, कस्तुरी मृग, अजिङ्गार जस्ता दुर्लभ जनावरहरू पाइन्छन्। यहाँ विभिन्न प्रकारका वनस्पति तथा जडीबुटीहरू पनि पाइन्छन्। छमा रहेको छ कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2065 सालमा भएको हो। यसको क्षेत्रफल 16 देखि 95 वर्ग किलोमिटर छ। दुर्लभ कृष्णसारको संरक्षण गर्नका लागि यस क्षेत्रको स्थापना गरिएको हो। यो संरक्षण क्षेत्र बर्दिया जिल्लाको रहेको छ। यसरी चाहिँ नेपालका प्रमुख संरक्षण क्षेत्रहरूको चाहिँ व्याख्या गरिएको छ। र अर्को क्वेसनहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो क्वेसन एन्सरको फोटो चाहिँ म भिडियोको लास्टमा खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। योभन्दा अगाडिको क्वेसन एन्सर हेर्नको लागि चाहिँ डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ।